हामीले नेपाली बाटोमा विभिन्न मोडलका थुप्रै बाइकहरू देख्ने गरेका छौँ, जसमध्ये विभिन्न कम्पनीका धेरै फिचर र धेरै प्राइस भएका बाइकहरू पनि रहेका छन्। त्यसैले सम्पूर्ण नेपालीहरूले महँगो बाइक चढ्न सक्दैनन् र यदि हजुरहरू सस्तो र राम्रो माइलेज दिने फिचर भएको बाइकको खोजीमा हुनुहुन्छ भने यस भिडियोमा हामी कुरा गर्नेछौँ 3 लाख वरपरको पाउने बाइक र 3 लाख भित्रका बाइकहरूको बारेमा। कुनै बाइक 3 लाख भन्दा केही माथि पनि रहेका छन् भने हजुरहरूलाई चाहिने पावर, माइलेज, फिचरहरू सबै दिन सक्छ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परे लाइक गरी च्यानल सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन पनि दबाउनुहोला। ल आउनुहोस्, ढिला नगरी भिडियो सुरु गरौँ। एक नम्बरमा रहेको बाइक छ Bajaj Pulsar 150 single disc variant. यस बाइकमा हामीले 149.5 cc single cylinder 4 stroke air cooled 2 valve SOHC DTSI engine देख्न सक्नेछौँ। यस इन्जिनले 14 PS को म्याक्स पावर जेनेरेट गर्दछ भने यसको पिक टर्क 13.4 Nm को रहेको छ। यस बाइकमा हामीले सेल्फ र किक दुईटै स्टार्टर देख्न सक्नेछौँ। Bajaj Pulsar 150 single disc भेरिएन्टमा हामीले 5 स्पिड गियर बक्स देख्न सक्नेछौँ भने यसको टप स्पिड 110 kmph रहेको छ। यस बाइकमा हामीले 15 लिटरको फ्युल ट्याङ्क क्यापासिटी देख्न सक्नेछौँ भने यसले चाहिँ कम्पनी क्लेम माइलेज 40 देखि 45 kmpl सम्म दिने गर्दछ। त्यस्तै गरी यस बाइकको ब्रेकिङको कुरा गर्नुपर्दा यसमा चाहिँ हामीले सिङ्गल डिस्क देख्न सक्नेछौँ, जसको फ्रन्टमा चाहिँ डिस्क रहेको छ भने रियरमा चाहिँ ड्रम ब्रेक सेटअप रहेको छ। यस बाइकमा हामीले सबै ट्युबलेस टायर देख्न सक्नेछौँ। त्यस्तै गरी यस बाइकको सस्पेन्सनको कुरा गर्नुपर्दा यसको फ्रन्टमा टेलिस्कोपिक सस्पेन्सन रहेको छ भने यसको रियरमा ट्विन नाइट्रो सक एब्जर्बर रहेको छ। त्यस्तै गरी पल्सर 150 को डाइमेन्सनको कुरा गर्नुपर्दा यसको सिट हाइट 785 mm, यसको ग्राउन्ड क्लियरेन्स 165 mm र यसको कर्ब वेट 144 केजी रहेको छ। यस बाइकमा हामीले सेमी डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर देख्न सक्नेछौँ। त्यस्तै गरी यस बाइकको अन्य फिचरहरूको कुरा गर्नुपर्दा यस बाइकमा हामीले iconic design, wolf eye DC headlamp, LED tail lamp, engine cowl, clip on handle bar जस्ता अन्य थुप्रै फिचरहरू पनि देख्न सक्नेछौँ। अब आउनुहोस् अन्तिममा Bajaj Pulsar 150 single disc भेरिएन्टको नेपालमा पर्ने प्राइसको कुरा गरौँ। यस बाइकलाई नेपालमा 3,07,900 पर्न जान्छ। 2 नम्बरमा रहेको बाइक चाहिँ
लुक्स वाइज पनि निकै राम्रो र आकर्षक, सस्तो र माइलेज पनि राम्रो दिने 125 सीसीको बाइक TVS Raider 125 BS6 FI variant। यसको डिजाइन निकै नै स्पोर्टी र आकर्षक भएको हुनाले अहिले युथहरूले पनि धेरै नै मन पराएका छन् र सबैले रुचाउने बाइक यो बन्न सकेको छ। TVS Raider 125 को पर्फर्मेन्सको कुरा गर्नुपर्दा यसमा हामीले 124.8 cc single cylinder 3 valve air cooled SI engine देख्न सक्नेछौँ, जसले चाहिँ 11.38 PS को म्याक्स पावर जेनेरेट गर्दछ भने यसको पिक टर्क 11.2 NM रहेको छ। त्यस्तै गरी यसमा हामीले 5 स्पिड गियर बक्स देख्न सक्नेछौँ भने यसको टप स्पिड 100 kmph रहेको छ। TVS Raider 125 को फ्युल ट्याङ्क क्यापासिटीको कुरा गर्नुपर्दा 10 लिटरको रहेको छ भने यसले चाहिँ 67 kmpl को माइलेज दिने गर्दछ। यस बाइकमा हामीले सिंगल डिस्क ब्रेक सेटअप देख्न सक्नेछौँ, जसको फ्रन्टमा डिस्क र रियरमा चाहिँ यसको ड्रम ब्रेक सेटअप रहेको छ। TVS Raider 125 मा हामीले ट्युबलेस टायर देख्न सक्नेछौँ। त्यस्तै गरी यसको सस्पेन्सनको कुरा गर्नुपर्दा यसको फ्रन्टमा टेलिस्कोपिक सस्पेन्सन र यसको रियरमा मोनोसक सस्पेन्सन रहेको छ। TVS Raider 125 को डाइमेन्सनको कुरा गर्नुपर्दा यसको सिट हाइट 780 mm, ग्राउन्ड क्लियरेन्स 180 mm र यसको कर्ब वेट चाहिँ 123 केजी रहेको छ। यस बाइकमा हामीले fully digital LCD meter with multi information display पाउनेछौँ। त्यस्तै गरी TVS Raider 125 को फिचर्सको कुरा गर्नुपर्दा यसमा हामीले TVS one touch start, eco and power riding mode, USB charging port, under seat storage जस्ता थुप्रै अन्य फिचरहरू पनि पाउनेछौँ। अब अन्तिममा TVS Raider 125 को प्राइसको कुरा गरौँ। TVS Raider 125 को प्राइस नेपालमा 2,92,900 रहेको छ।
त्यस्तै गरी 3 नम्बरमा रहेको बाइक छ Hero Xtreme 125R। Hero Xtreme 125R को इन्जिन स्पेसिफिकेसनको कुरा गर्नुपर्दा यस बाइकमा हामीले 124.7 cc single cylinder air cooled FI new Sprint EBT engine देख्न सक्नेछौँ। यस इन्जिनले 11.5 PS को म्याक्स पावर जेनेरेट गर्दछ भने यसको पिक टर्क 10.5 Nm को रहेको छ र यस बाइकमा हामीले किक र सेल्फ दुईटै स्टार्ट देख्न सक्नेछौँ र यस बाइकमा 5 स्पिड गियर बक्स रहेको छ भने यसको टप स्पिड 107 kmph रहेको छ। त्यस्तै गरी हिरो एक्सट्रिम 125R को फ्युल ट्याङ्क क्यापासिटीको कुरा गर्नुपर्दा यसमा हामीले 10 लिटरको फ्युल ट्याङ्क देख्न सक्नेछौँ भने यसले चाहिँ 66 kmpl को माइलेज दिने गर्दछ। हिरो एक्सट्रिम 125R को ब्रेकिङको कुरा गर्नुपर्दा यसमा हामीले सिंगल च्यानल ABS र IBS technology देख्न सक्नेछौँ। त्यस्तै गरी यस बाइकमा हामीले सिंगल डिस्क ब्रेक सेटअप देख्न सक्नेछौँ। त्यस्तै गरी यस बाइकको सस्पेन्सनको कुरा गर्नुपर्दा यसको फ्रन्टमा टेलिस्कोपिक सस्पेन्सन रहेको छ भने यसको रियरमा मोनोसक सस्पेन्सन रहेको छ। हिरो एक्सट्रिम 125R को डाइमेन्सनको कुरा गर्नुपर्दा यसको सिट हाइट 794 mm, ग्राउन्ड क्लियरेन्स 180 mm र यसको कर्ब वेट 136 केजी रहेको छ। हिरो एक्सट्रिम 125R को अन्य फिचरहरूको कुरा गर्नुपर्दा यस बाइकमा हामीले aggressive naked sport styling, LED projector headlamp with LED DRL, 17 inch alloy wheel, TFT instrument cluster, gear position indicator, hazard light जस्ता अन्य थुप्रै फिचरहरू पनि देख्न सक्नेछौँ। अब अन्तिममा कुरा गरौँ हिरो एक्सट्रिम 125 आरको नेपालमा पाइने भेरिएन्ट र यसको प्राइसको बारेमा। यसको आइबिएस भेरिएन्टलाई नेपालमा 2,89,900 पर्न जान्छ भने यसको सिङ्गल च्यानल एबिएस भेरिएन्टलाई नेपालमा 3,11,900 पर्न जान्छ। त्यस्तै गरी 4 नम्बरमा रहेको बाइक छ
हिरो ग्ल्यामर एक्सटेक भेरिएन्ट। यस बाइकको पर्फर्मेन्सको कुरा गर्नुपर्दा यसमा हामीले 124.7 cc single cylinder 4 stroke 2 valve air cooled FI engine देख्न सक्नेछौँ। हिरो ग्ल्यामरमा हामीले सेल्फ र किक दुवै स्टार्ट देख्न सक्नेछौँ। त्यस्तै गरी यस बाइकको पावरको कुरा गर्नुपर्दा 10.7 PS को रहेको छ भने यसको पिक टर्क 10.4 Nm को रहेको छ। हिरो ग्ल्यामरमा हामीले 5 स्पिड गियर बक्स पाउन सक्नेछौँ भने यसको टप स्पिड 95 kmph रहेको छ। त्यस्तै गरी यस बाइकको फ्युल ट्याङ्क क्यापासिटीको कुरा गर्नुपर्दा 10 लिटरको रहेको छ र यसले चाहिँ कम्पनी क्लेम माइलेज 70 kmpl दिने गर्दछ। हिरो ग्ल्यामरमा हामीले सिङ्गल डिस्क ब्रेक सेटअप देख्न सक्नेछौँ, जसको फ्रन्टमा डिस्क र रियरमा चाहिँ यसको ड्रम ब्रेक सेटअप रहेको छ। त्यस्तै गरी यस बाइकको सस्पेन्सनको कुरा गर्नुपर्दा यसको फ्रन्टमा टेलिस्कोपिक सस्पेन्सन र यसको रियरमा ट्विन सक एब्जर्बर रहेको छ। त्यस्तै गरी यस बाइकको डाइमेन्सनको कुरा गर्नुपर्दा यसको सिट हाइट 798 mm, यसको कर्ब वेट 123 केजी र यसको ग्राउन्ड क्लियरेन्स 180 mm रहेको छ। त्यस्तै गरी यस बाइकमा हामीले Bluetooth connectivity with navigation assist पनि देख्न सक्नेछौँ। हिरो ग्ल्यामर BS6 भेरिएन्टको फिचरको कुरा गर्नुपर्दा यसमा हामीले LED headlamp with LED DRLs, i3S technology, integrated braking system, digital instrument cluster, USB charging port जस्ता अन्य थुप्रै फिचरहरू पनि देख्न सक्नेछौँ। आउनुहोस् अब अन्तिममा हिरो ग्ल्यामर 125 एक्सटेक BS6 भेरिएन्टको प्राइसको कुरा गरौँ। यसलाई नेपालमा 2,76,000 पर्न जान्छ।
त्यस्तै गरी आजको 5 नम्बरमा रहेको बाइक छ बजाज पल्सर NS 125। बजाजको NS series पनि निकै नै पपुलर र पावरको लागि निकै नै लोकप्रिय रहेको छ। यस बाइकको नेकेड स्पोर्ट डिजाइनिङ निकै नै आकर्षक रहेको छ। NS series चाहिँ नेपालमा युवाहरूले धेरै रुचाएका छन् भने यही कुरालाई मध्यनजर गर्दै बजाजले 125 सीसीमा पनि NS को भेरिएन्ट लन्च गरेर सस्तो प्राइसमा स्टाइलिस बाइक खोज्नेहरूको इच्छा पुरा गरेको छ। आउनुहोस् अब बजाज पल्सर NS 125 को इन्जिन स्पेसिफिकेसनको कुरा गरौँ। यस बाइकमा हामीले 124.45 cc single cylinder 4 stroke 4 valve air cooled SOHC DTSI FI engine देख्न सक्नेछौँ। यस बाइकले 12 PS को म्याक्स पावर जेनेरेट गर्दछ भने यसको पिक टर्क 11 Nm को रहेको छ। यस बाइकमा हामीले सेल्फ र किक दुईटै स्टार्टर देख्न सक्नेछौँ। त्यस्तै गरी यस बाइकमा हामीले 5 स्पिड गियर बक्स देख्न सक्नेछौँ भने यसको टप स्पिड 118 kmph रहेको छ। बजाज पल्सर NS 125 को फ्युल ट्याङ्क क्यापासिटीको कुरा गर्नुपर्दा यसमा हामीले 12 लिटरको फ्युल ट्याङ्क देख्न सक्नेछौँ भने यसको माइलेज 50 देखि 55 kmpl को कम्पनी क्लेम माइलेज दिने गर्दछ। त्यस्तै गरी यस बाइकको ब्रेकिङको कुरा गर्नुपर्दा यस बाइकमा हामीले सिङ्गल डिस्क सेटअप देख्न सक्नेछौँ, जसको फ्रन्टमा डिस्क र रियरमा ड्रम ब्रेक सेटअप रहेको छ। त्यसै गरी यस बाइकमा हामीले ट्युबलेस टायर देख्न सक्नेछौँ भने यस बाइकमा कम्बाइन्ड ब्रेकिङ सिस्टम पनि रहेको छ। त्यस्तै गरी यस बाइकको सस्पेन्सनको कुरा गर्नुपर्दा यसको फ्रन्टमा टेलिस्कोपिक सस्पेन्सन रहेको छ भने यसको रियरमा नाइट्रोक्स मोनोसक एब्जर्बर रहेको छ। त्यस्तै गरी बजाज पल्सर NS 125 को डाइमेन्सनको कुरा गर्नुपर्दा यसको सिट हाइट 805 mm, यसको ग्राउन्ड क्लियरेन्स 179 mm र यसको कर्भ वेट 144 केजी रहेको छ। त्यस्तै गरी यस बाइकको अन्य फिचरहरूको कुरा गर्नुपर्दा यसमा हामीले aggressive masculine design, halogen headlamp with twin pilot lamp, LED tail lamp, under belly exhaust, engine cowl, clip on handle bar जस्ता अन्य थुप्रै फिचरहरू पनि देख्न सक्नेछौँ। अब आउनुहोस् अन्तिममा बजाज पल्सर NS 125 को नेपालमा पर्ने प्राइसको बारेमा कुरा गरौँ। यस बाइकलाई नेपालमा 2,93,900 पर्न जान्छ। यो थियो नेपालमा पाइने 3 लाख मुनिका हजुरहरूले खोजे जस्तै सोचे जस्तै फिचरहरू भएको, माइलेज पनि राम्रो दिने रिलायबल बाइकको बारेमा भिडियो। र हजुरहरूलाई कुन चाहिँ बाइक मन पर्यो कमेन्ट गर्नुहोला र मेरो च्यानलमा नयाँ हुन्छ भने मेरो च्यानल सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन पनि दबाउनुहोला। हवस् त, धन्यवाद।